दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल मङ्सिर महिनाको 1 गतेबाट यहाँहरूको जीवनमा अत्यन्त ठुलो परिवर्तन हुनेवाला छ र साथमा यहाँहरूको दुःख, कष्ट, पीडा, अप्ठ्यारोको स्थिति जुन रहेको छ त्यो हटेर जानेवाला छ सज्जनवृन्द। उसरी अन्त्य साढे साती दशाको प्रभावले पनि यहाँहरू जुन झेलिराख्नु भएको छ कष्ट, दुःख, पीडा या कामहरू नबन्ने समस्या या धैर्यता गर्दा गर्दै पनि धैर्यतामा लास्टमा गएर धोका, इल्युजनको स्थिति जुन भनिरहेको छ यहाँहरूको प्रेमदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर आर्ग्युमेन्टको स्थितिदेखि लिएर इल्युजनको स्थितिदेखि लिएर अनेक प्रकारको फाइनेन्सियल प्रब्लमदेखि लिएर यहाँहरूको जुन स्थिति बनिराखेको छ त्यसबाट पनि केही शुभ स्थिति यहाँहरूका लागि, सकारात्मक स्थिति, सकारात्मक परिणाम यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। जहाँ विशेष गरिकन साक्षात सूर्यले पनि आफ्नो प्लानेटलाई चेन्ज गर्नेछ सज्जन मित्र र साथमा यसै गरिकन मङ्गलले, बुधले, शुक्रले आफ्नो राशि परिवर्तन गरेर यहाँनिर निकै महानतम स्थिति बनाउँदैछन्। भाग्यको साथ दिने समय यहाँहरूका लागि भनिराखेको छ। कुम्भ राशि नाते र धैर्यताका साथमा काम गर्नुपर्ने पिरियड रहेको छ यहाँहरूका लागि। यो 2025 जाँदा जाँदै यहाँहरूका लागि सन् 2025 जुन छ जाँदा जाँदै यहाँहरूको यो 1.5 महिनाको समय अन्तरङ्ग तरङ्गित बनाउनेवाला छ कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा सज्जन। भाग्यमा मात्र होइन, यहाँहरूको करियरमा, यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको लभ लाइफ, म्यारिड लाइफमा पनि परिवर्तनका स्थितिहरू अवश्य पनि देखिनेछ। र साथमा जहाँ यहाँनिर 2082 साल मङ्सिर महिनाको 1 गतेबाट सूर्य तुला राशिमा रहेको सूर्यको प्लानेट जुन रहेको छ, नीच राशिमा रहेको सूर्य वृश्चिक राशिमा आफ्नो मित्र राशिसँग गएर गोचर गर्ने छन्। यहाँनिर हेर्नु, सूर्यसँग, जहाँ सूर्य मङ्गलसँग गएर आफ्नो मित्रसँग कम्युनिकेसन बनाउनेवाला छन्। यसको पनि बेनिफिट कुम्भ राशिका व्यक्तित्वहरूका लागि अवश्य पनि रहनेछ प्रत्येक क्षेत्रमा सज्जन। अर्को रहेको छ यहाँनिर विशेष गरिकन बुध जहाँ तुलामा गोचर गर्नेछन्। यसै गरिकन झन्डै 7 गतेको दिनमा सज्जनवृन्द मङ्सिर महिनाको, यसै गरिकन मङ्सिरको 8 गते झन्डै 8 10 8 गतेको 8 10 भनेपछि यहाँनिर तपाईँको चाहिँ आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्, जसले शुक्रले, जहाँ शुक्रले आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्। यसै गरिकन यो झन्डै 1.5 महिनाको पिरियडमा सूर्यले दुईचोटिसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्ने स्थिति देखिएको छ। बुध ग्रहले दुईचोटिसम्म, मङ्गल शुक्रले को स्थिति पनि परिवर्तनको स्थिति देखिएको छ, जसको प्रभावले अवश्य पनि चेन्ज यहाँहरूको जीवनमा। कुम्भ राशि यदि विदेशमा हुनुहुन्छ, काम बनेको छैन, पिआरको समस्या या पिआरको कार्ड दर्ता गर्दै गर्दै पनि काम फाइलहरू दर्ता गर्दै गर्दाखेरि पनि कार्यहरू नबन्ने या तपाईँको चाहिँ भिजामा तपाईँको चाहिँ अप्ठ्यारोपनको स्थितिहरू या कार्यमा असक्सेसताको स्थितिहरू, व्यापार व्यवसाय बिजनेस प्रपर्टी क्षेत्रहरूमा कार्यमा रोकिने या बाधा जेमा पनि हन्डर मात्र खानुपर्ने स्थिति बनिराखेको थियो। कुम्भ राशिका व्यक्तित्वहरू अघिल्लै समयबाट सज्जनवीर यहाँहरूका लागि जीवनमा जसलाई राम्रो गर्यो त्यही व्यक्ति धोका दिइदिन्छ है। खर्च धनहानिको स्थितिहरू, बाधाको स्थितिहरू, सन्तान क्षेत्रमा कार्यहरू नबन्ने, ढिला सुस्ती, अप्ठ्यारोपनको महसुस लिनुपर्ने स्थिति, धनहानि बाधाको स्थितिहरू, धन खर्चको स्थिति, लसै लसको स्थितिहरू, विघ्न बाधा आइरहने काममा ढिला सुस्तीको अवस्थाहरू खेपिरहनु पर्ने, यत्तिकै पनि जसलाई राम्रो बोल्यो त्यही व्यक्तित्वले धोका दिइदिने, गद्दारी गरिदिने, बाधा विघ्न बाधा उतार चढाव झेल्नुपर्ने अवस्थाहरू यहाँहरूले झेलिरहनु भएको थियो, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूले सज्जनबिन। यसरी हेर्दाखेरि त साढे सातीको प्रभावले पनि यहाँहरूको जीवनमा धेरै परिवर्तन ल्यायो, नल्याएको होइन। र साथसाथमा अब यहाँनिर सकारात्मक परिवर्तनको समय यहाँहरूका लागि यो 2025 जाँदा जाँदै यहाँहरूका लागि अत्यन्त शुभ रहनेवाला छ। यसै पनि अन्त्य साढे सातीको दशाको चक्करले यहाँनिर तपाईँको चाहिँ शुभ फल पनि यहाँहरूका लागि मिल्ने देखिन्छ। र साथमा मङ्सिर 1 गतेबाट झन्डै यहाँहरूका लागि अत्यन्त शुभ स्थिति, रोकिएको धन रकम, धन राशि या कसैले खाइदिएको थियो, हजुरले मेहनत गरेको, दुःख गरेको, परिश्रम गरेको धन कसैलाई तपाईँको चाहिँ सापटी दिनुभएको थियो या उठ्न सकेको थिएन, बाधा स्थिति तपाईँको चाहिँ धोका मात्र प्राप्तिको स्थिति बनिराखेको थियो, झै झगडाको स्थिति, ए धन ल्याउन भने धोका स्थिति, बाधा स्थिति झेलिराख्नु भएको थियो भने सम्बन्धका कुराहरूदेखि लिएर सम्बन्ध झन् बिग्रिने, धन दिए पनि बिग्रिने, नदिए पनि बिग्रिने, त्यो प्रकारको सिचुएसन यहाँहरूको जीवनमा बनिरहेको स्थिति थियो, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि धन उठ्ने सङ्केत देखिएको छ। जुन प्रब्लम झेलिराख्नु भएको थियो विगतमा, यहाँ तपाईँको चाहिँ प्रेजेन्ट समयदेखि यहाँहरूका कार्यमा सक्सेसता, सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। लाभ प्राप्ति गर्न सक्नेछन्, जहाँ क्षमतावान रूपमा कार्य गर्ने शुभ अवसर यहाँहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। योजना साकार हुनेछन्। कुनै पनि काम कारोबार पाइपलाइनमा अट्केका, रोकिएका या अधुरो इल्युजनको स्थिति जुन बनिराखेको थियो, कार्यक्षेत्रमा अनेकौं प्रकारको समस्या आइरहने, बाधा, भयङ्करभन्दा भयङ्कर स्थिति, जहाँ स्वास्थ्य हेल्थले सपोर्ट नगरेको स्थिति, जुन प्राय व्यक्तित्वहरू कुम्भ राशिका व्यक्तित्वहरूलाई स्वास्थ्यमा अनेकौं प्रकारका समस्याहरू आइरहने, बाधा, जस्तै धन खर्चको स्थितिदेखि लिएर पारिवारिक मामलामा तपाईँको पारिवारिक असमझदारिताको स्थिति या पैतृक सम्पत्तिसँगका विवाद टुङ्ग लाग्नेछन्। कार्य सक्सेसता सँगसँगै यहाँहरूको सफलताको सङ्केत देखिएको छ। साथसाथ शनि देवताको कृपा आशीर्वाद पनि यहाँहरूका लागि रहनेछ। शनि छायापुत्र शनिको कृपा जब व्यक्तिको जीवनमा हुने गर्दछ अत्यन्त शुभ स्थिति तिनीहरूको जीवनमा हुने गर्दछ। सज्जन निकै एक्टिभ पनि हुने गर्दछन् शनिको कृपा जसलाई हुने गर्दछ। शनि उच्च भएका व्यक्तित्वहरूका लागि त अझै भाग्यशाली पनि हुने गर्दछन्। जीवनमा नवीनतम कार्यक्षेत्रमा कसैको जादु टुना तन्त्र मन्त्र यावत किसिमको चिजले पनि असर गर्दैन सज्जन, एकदमै महत्व भएर कार्य गर्ने शुभ अवसर प्राप्ति हुने गर्दछ। शनिकै कृपाले पनि यहाँहरूको जीवनमा शुभ रहनुको साथसाथमा यहाँहरूको प्रमोसनदेखि लिएर जब जागिरका कुराहरूदेखि लिएर यहाँहरूको करियरमा परिवर्तनको अवस्थादेखि लिएर जो व्यक्तित्वहरू इन्जिनियरिङ लाइनमा हुनुहुन्छ, डाक्टर मेडिसिन लाइनमा हुनुहुन्छ या मेडिकल लाइनमा हुनुहुन्छ या स्टडी गर्दै हुनुहुन्छ या हायर एजुकेसनका लागि विदेशको अप्लाई गर्दै हुनुहुन्छ या कुनै पनि क्षेत्रमा या कुनै पनि कलेजमा अप्लाई गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि शानदार सफलता अवश्य पनि प्राप्ति रहनेछ। कुम्भ राशि नाते र धैर्यताका साथमा अगाडि बढ्नुहोला। रिसर्च लाइन साइन्टिस्ट हुनुहुन्छ या कुनै पनि मेडिसिन या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा यहाँहरूको लगाव अगाडि बढिराखेको छ भने यहाँहरूको त्यो लगाव खेर जाने छैन। मेहनत बिलेवर्स यानि तपाईँको चाहिँ मेहनत खेर जाने छैन। अत्यन्त शुभ सफलता चान्स यहाँहरूका लागि गुड चान्स गुड न्युज सुन्न सक्ने समय पनि बनिराखेको अवस्था रहेको छ, जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि मङ्सिर 1 गतेबाट राजाको तरह खुसी सुख आनन्द राजयोगको प्रभावले पनि भन्नेवाला छ। यहाँहरूको जीवनमा नवीनतम शुभ सफलता सँगसँगै प्रमोसनका स्थितिहरू जो जागिरमा प्रमोसनका लागि अप्लाई गरिरहनु भएको छ, प्रमोसन रोकिराखेको थियो, कार्यमा ढिला सुस्ती, बाधा, इल्युजन, धन खर्च या तपाईँको चाहिँ कुनै पनि प्रब्लम यहाँहरूको देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ उहाँहरूका लागि कार्य सफलताको समय बनिराखेको छ। प्रमोसनको स्थितिमा सुधार भएर जानेछ। जब जागिरमा परिवर्तनको स्थिति गर्न चाहिराख्नुभएका व्यक्तित्वहरूका लागि नयाँ क्षेत्र या नेसनल कम्पनी, मल्टिनेसनल कम्पनीमा या एग्रिकल्चर फर्महरूमा विदेशमा जो व्यक्तित्वहरू अगाडि रहनुभएको छ उहाँहरूका लागि पनि शुभ सफलता सँगसँगै यहाँहरूका लागि करियरमा निकै परिवर्तनको समय बनिराखेको छ। मिडिया लाइन, इन्टरटेनमेन्ट क्षेत्र या तपाईँको चाहिँ सोसल क्षेत्रमा या त कुनै पनि सामाजिक क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि नवीन अवसर यस समयमा यहाँहरूका लागि जुट्ने देखिन्छ। रिसर्च लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ सफलता प्राप्ति हुने देखिएको छ। व्यापार व्यवसायमा परिवर्तनको स्थितिहरू रहनेछ। व्यापार व्यवसायमा पनि प्रफिट गेन गर्न सक्ने, लाभ प्राप्ति गर्न सक्ने, धन लाभ धन प्राप्तिको नयाँ तरिकाले कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्ने देखिन्छ। कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र साथसाथमा पारिवारिक सुखमा पनि वृद्धि रहनेछ। सन्तानका कार्यहरू पनि जो अट्केका थिए, रोकिएका थिए, कामहरू बनेको थिएन, तनाव टेन्सन मात्र झेलिरहनु पर्ने अवस्था या हैरानीको स्थिति खेपिराख्नु भएको थियो भने कार्यमा सफलता प्राप्ति सँगसँगै भाग्यमा नयाँ उचाइ थपिने देखिएको छ। म्यारिड लाइफ, लभ लाइफमा भने सुख शान्ति आनन्दता प्राप्तिको समय यहाँहरूका लागि प्राप्ति भइराखेको छ। हेल्थ is wealth, स्वास्थ्यमा जो जो व्यक्तित्वहरू स्वास्थ्य चेक गराउँदा पनि रोग छैन तर बाधाको स्थिति बनिराखेको छ, अनेकौं प्रकारको समस्या, टेन्सन, तनावको स्थिति बनिराखेको थियो, हेल्थमा सुधार भएर जानेछ। हेल्थ is wealth यानि स्वास्थ्य छ, सब चिज छ, दुनियाँको सारा खुसी, आनन्दता, वैभव सारा चिज छ सज्जनवीर। स्वास्थ्यमा सुधारका लागि यहाँहरूले प्रयत्न त गर्नुपर्ने हुन्छ र साथसाथमा स्वास्थ्यमा पनि सुधार, ग्रहको प्लानेट परिवर्तन भए सँगसँगै यहाँहरूका लागि स्वास्थ्यमा भरपुर रूपमा सुधारको स्थितिहरू रहने देखिन्छ। सामाजिक क्षेत्रमा नामदाम, इज्जत, प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय, लोटरी चिट्ठाका कुराहरू यहाँहरूको कार्य सक्सेसता हुन सकेको थिएन, लोटरी चिट्ठा को सङ्केत पनि देखिएको छ। गरिएको कर्म सफलता, पोलिटिक्स क्षेत्रमा या यहाँहरूको तपाईँको चाहिँ राजनैतिक तवरमा कुनै पनि एउटा वर्चस्व प्राप्ति हुने समय यहाँहरूका लागि जुट्नुको साथसाथमा गरिएको कर्म सफलता, भाग्यले कहीँ क्षेत्रमा यहाँहरूका लागि जो जो रोकिएका कार्यहरू थिए, पाइपलाइनमा रहेका या रियल इस्टेटसँगका काम कारोबार, जग्गा जमिन भवनसम्मका काम कारोबारहरू या खरिद बिक्री गर्ने व्यक्तित्व, एजेन्ट भएर कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि नवीन अवसरका साथमा कार्य गर्ने साथीभाइ इष्टमित्रहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। जहाँ तपाईँको चाहिँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि दुःख कष्ट यावत कैयौँ खेपेर आइराखेको राशि रहेको छ कुम्भ राशि र साथमा सबै चिज भोगिसक्यो कुम्भ राशिका व्यक्तित्वहरूले। सज्जनबिन कुम्भ राशिका महानुभावहरूले यहाँनिर आफ्नै आफन्तबाट धोका, गद्दारी, पीडा, धनहानिका स्थितिहरू, जसलाई विश्वास गर्यो त्यही व्यक्तिले विश्वासघातको स्थितिहरू, काममा ढिला सुस्तीको अवस्थाहरू, अनेकौं प्रकारको टेन्सन, तनाव, मेन्टली टर्चरदेखि लिएर यहाँहरूको काम गर्यो कार्यमा सक्सेसता नहुने, काम गर्यो सफलता प्राप्ति नहुने, काम गर्यो धोका मात्र प्राप्ति हुने, विदेशका लागि अप्लाई गर्यो धोकाइ हुने, काम नबन्दिने, काम नबन्दिने, काम नबन्दिने, त्यो प्रकारको सिचुएसन जुन बनिराखेको थियो, प्रयत्न गर्दा गर्दै पनि कार्यमा सफलता प्राप्ति हुन नसक्ने स्थिति जुन कुम्भ राशिका व्यक्तित्वहरूलाई बनिराखेको थियो, यो जाँदा जाँदै अन्त्य साढे साती दशाले पनि कैयौँ यहाँहरूका लागि मालामाल बनाउनेवाला छ, भाग्य सूर्य जस्तै चम्काउनेवाला छ। प्रिय दर्शकबिन, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा यहाँहरूलाई कार्यक्रम मन परेका खण्डमा एक सेयर त जरुर गर्नुहोला यहाँहरूको, र कार्यक्रमलाई सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भनेपछि यहाँहरू कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। यहाँहरूको जीवनमा पनि यस्तो स्थिति बनिराखेको छ, ग्रह गोचरको स्थितिले या दशा महादशा अन्तर्दशाको स्थितिले, या त तपाईँको चाहिँ कुनै पनि त्यस्ता दोष, पितृदोष या तपाईँ चाहिँ माङ्गलिक दोष या तपाईँको चाहिँ कुनै पनि काल सर्पजनित अनेकौं प्रकारका दोषहरू है, त्यो प्रकारको सिचुएसनले जसमा यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर यहाँहरूको जग्गा जमिन भवनसम्मका कामहरूदेखि लिएर वैदेशिक यात्रादेखि लिएर कामहरू नबन्ने समस्याहरूदेखि लिएर धोका बाधा, लभ लाइफमा धोका बाधा गद्दारीका स्थितिहरू, अनेकौं प्रकारको धनहानिको स्थितिहरू, अनेकौं प्रकारको एक्सिडेन्टका घटनाहरू या तपाईँको चाहिँ घरमा अशान्तिको स्थितिहरू बनिरहन्छ भनेपछि कहिलेकाहीँ ग्रहले र कुनै दोषले पनि यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। शान्ति गर्नुपर्नेछ, विधि विधान उपाय के गर्ने होला, कसो गर्ने होला भनेर सोलुसन खोजिराख्नु भएको छ, उपाय खोजिराख्नु भएको छ, विधि विधान खोजिराख्नु भएको छ, तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, अब कसरी गर्ने भन्ने सोच छ भनेपछि यहाँहरूले विशेष गरिकन भनेको 9846647395 मा वाट्सएप बटिममा पनि कल गरेर म्यासेज गरेर यहाँहरूले आफ्नो कार्य सफलताका लागि विधि विधान उपायहरू गर्न सक्नुहुनेछ। र साथमा चिना कुण्डली हेर्नु छ या आफ्नो हेर्नु छ, साथीभाइको हेर्नु छ, काम बनेको छैन, तनाव टेन्सनको स्थिति बनिराखेको छ भने यहाँहरूले 9846647395 मा वाट्सएप बटिममा कल म्यासेज गर्न सक्नुहुनेछ र साथसाथमा विशेष गरिकन र सोलुसन लिन सक्नुहुनेछ सज्जनबिन। यसै गरिकन यहाँनिर रहनेछ। अब मैले कुम्भ राशिका व्यक्तित्वहरूका लागि अब मङ्सिरको 1 गतेबाट अत्यन्त भाग्यशाली छन् है, तर यहाँहरूले सावधानी पनि अपनाउनु पर्ने हुन्छ। जहाँ तपाईँको चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूले विशेषतः कुम्भ राशिका व्यक्तित्वहरूले भगवती दुर्गाको आराधना, शनिदेवको पूजापाठ यहाँहरूले अनिवार्य गर्नुहोला। प्रिय दर्शकबिन, शनिको स्वामित्वको राशि रहेको छ जहाँ कुम्भ राशि मकर राशि जस्तै कुम्भ राशि पनि शनिदेवको स्वामित्व भएको राशि रहेको छ। जब शनि शुभ हुने गर्दछ व्यक्तिको जीवनमा धनदेखि लिएर यहाँहरूको प्रपर्टीदेखि लिएर यहाँहरूको फाइनेन्सियल प्रब्लमदेखि लिएर यहाँहरूको लभ लाइफ रिलेसनसिपदेखि लिएर यहाँहरूको म्यारिड लाइफका कुराहरूदेखि लिएर अनेकौं प्रकारका टेन्सन खत्तम गराइदिन्छन् शनिले सज्जनले। यी क्षेत्रमा आएका उतार चढावको स्थिति जुन आउने गर्दछ यसलाई हटाइदिन्छ। शनि शुभ हुनु पर्यो पहिलो कुरा भनेको। र साथमा विशेष गरिकन दुर्गा भगवतीको आराधना यहाँहरूले अनिवार्य गर्नुहोला। यदि काम बनेको छैन, धोका मात्र मिल्छ, काममा ढिला सुस्ती, अप्ठ्यारोपन, बाधा, जे गर्दा पनि, जे विधि विधान गर्दा, उपाय गर्दा पनि केही पनि सोलुसन लाग्दैन, केही पनि उपाय लाग्दैन, केही पनि विधि विधान लाग्दैन भने दुर्गा भगवतीको चिन्तन पूजापाठ यहाँहरूले अनिवार्य गर्नुहोला। यहाँहरूका लागि कार्य शुभ रहनेछ। अष्टमी र नवमी यो दुई दिन यहाँहरूले विशेष गरिकन दुर्गा भगवती माताको चिन्तन गर्नुहोला। दुर्गाको लागि अर्पण गर्नुपर्ने चिजहरू अर्पण गरिदिनु होला या घराई माग्नुहोला कसैद्वारा, सङ्कल्प गरेर ब्राह्मणहरूद्वारा पनि सङ्कल्प गराउन सक्नुहुनेछ है। या यहाँहरूलाई विदेशमा हुनुहुन्छ, के गर्ने होला, कसो गर्ने होला, ओहो यहाँ कसरी गर्ने, दुर्गाको मन्दिर कहाँ छ कहाँ छ, या देवीको मन्दिर कहाँ छ कहाँ छ, त्यो प्रकारको सिचुएसन यहाँहरूलाई बनिराखेको छ भने हामीलाई सिधै फोन गर्न पनि सक्नुहुनेछ। यदि कार्यमा यहाँहरूको ढिला सुस्ती बाधा या कुनै पनि पिआरको लागि अप्लाई गर्यो, काममा ढिला सुस्ती बाधा, कार्य खुलिराखेको छैन, ब्लकेज भए जस्तो महसुस यहाँहरूलाई बनिराखेको छ, हेल्थले पनि साथ दिइराखेको छैन, धोका मात्र प्राप्ति भइराखेको छ, के गर्ने होला, कसो गर्ने होला भन्ने यहाँहरूको सोच छ भनेपछि यहाँहरूले सिधै यहाँहरूका लागि यो नम्बर खुल्ला रहेको छ। यहाँहरू भगवतीको देवीको साक्षात पूजापाठ पनि गर्न सक्नुहुनेछ। यहाँ सङ्कल्पसहित विधि विधान उपायका साथमा हामीले विज्ञ गुरुहरू राखेर यहाँहरूका लागि पूजापाठ जे गराउनु पर्नेछ त्यो पनि यहाँहरूका लागि सुविधा रहनेछ। र साथमा विशेष गरिकन यहाँहरूले निलम नाम गरेको रत्न धारण गर्नुभएको छ भने शनिको स्थिति कुण्डलीमा के रहेको छ त्यो बुझेर मात्र यहाँहरूले निलम नाम गरेको रत्न धारण गर्नुहोला, अन्यथा धारण नगर्नुहोला। पश्चिम दिशा यहाँहरूका लागि बेटर रहनेछ। उत्तर र दक्षिण दिशा यो दुईटा दिशामा यहाँहरूले कुनै पनि प्रोजेक्ट या कार्य गर्दै हुनुहुन्छ भनेपछि सोच विचार गरेर मात्रै यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रिय दर्शकवृन्द, फाल्गुन महिना यहाँहरूका लागि बेटर महिनाभित्रको बेटर रहेको छ। भाद्र र आश्विन महिना केही कष्टकर पनि हुने गर्दछ, जहाँ तपाईँको चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि 8 अङ्क यहाँहरूका लागि लक्की रहेको छ, शनिकै अङ्क रहेको छ। 8 अङ्क एकदमै सौभाग्यशाली अङ्क पनि रहेको छ। विशेष गरिकन एक अङ्क यहाँहरूका लागि केही घातक पनि रहने गर्दछ र साथमा शनिदेवको कृपा या तपाईँको चाहिँ विशेष रहने गर्दछ यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि। र साथमा शुक्र शनि बारको दिन चाहिँ यहाँहरूका लागि अत्यन्त शुभ रहेको छ। बुधबार चाहिँ मध्यम फलदायी समय यहाँहरूका लागि रहनेछ। गुरुबारको दिनमा कुनै पनि काम कारोबार सकभर नगर्नुहोला। गर्नै परेका खण्डमा यहाँहरूले विशेष गरिकन ठुलै कार्य गर्दै हुनुहुन्छ या नयाँ कार्य नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आफ्नो कुल पितृ इष्ट देवतालाई अनिवार्य रूपमा पूजापाठ सम्झिने कार्य जे छ यहाँहरूले गर्नुहोला। र साथसाथमा कालो र ध्वाम्से रङको कलर यहाँहरूका लागि अत्यन्त फाप्ने गर्दछ। पहेँलो रङको त्यति फाप्दैन, एकदम सावधान रहनुहोला। यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने पहेँलो रङको वस्त्र चाहिँ सकभर कम धारण गर्ने कोसिस गर्नुहोला। र साथमा यहाँहरूका लागि मेष राशि पनि शुभ रहेको छ, वृष राशि पनि शुभ मान्न सकिन्छ। र साथसाथमा विशेष गरिकन यसै गरिकन कर्कट र कन्या यो दुईटा राशिबाट घात हुन सक्ने सम्भावना हुने गर्दछ। जीवनमा यहाँहरूले सावधान रहनुहोला। सोचे अनुरूप रहन मुस्किल हुने गर्दछ। कर्कट र कन्या राशि भएका व्यक्तित्वहरूसँग कुनै पनि साझेदारीमा कार्य गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला। जहाँ कुम्भ राशिका व्यक्तित्वहरू यो त हजुरको फर्ज पनि बन्ने गर्दछ सज्जनवृन्द। र साथमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, आनन्द रहनुहोस् र साथमा यहाँहरूको कार्य बनोस् है। भगवान पशुपतिनाथको कृपा आशीर्वादले भाग्यले साथ दियोस्, गरेका कर्म सफल रहन्, भाग्यले साथ दिने समय त बनि नै रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि अबको समय नआत्तिएर कार्य गर्नुहोला। र साथमा जय रहोस् कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला, एक लाइक एक सेयर गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ हाम्रो कार्यक्रममा भनेपछि यहाँहरूले एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हर हर महादेव, ओम नमः शिवाय, जय पशुपति।